समेत भइसकेको ठाउँमा अहिले आफ्नो क्याम्प राख्नेसम्म बाटो भर्खरै यो चाहिँ नाकाबन्दीको बेला, अहिले चाहिँ लकडाउनको बेला भारतले अहिले बाटो विस्तार गरेर त्यो बाटोको उद्घाटन गरेको छ। यसको खुल्लाम खुल्ला विरोध गर्न हामी उपस्थित भएका छौँ। र यो अहिले हामीले चाहिँ विस्तारवादको विरुद्धमा भारतले जुन ढङ्गको अतिक्रमण गरेको छ यसका विरुद्धमा हामी उपस्थित भएका छौँ। र हामी युवाहरू कुनै पनि समयमा जुनसुकै खेर यो देशका सीमालाई मिच्न नदिनको लागि एक इन्च पनि यो राज्यलाई अन्य राज्य हाम्रो मुलुकको चाहिँ माटोलाई एक इन्च पनि चाहिँ टेक्न खोज्छ भने हामी हाम्रो चाहिँ बलिदान दिन तयार छौँ, तर एक इन्च पनि हामी हाम्रो जमिन दिन तयार छैनौँ। यो उद्घोष गर्न आएका छौँ हामी। आदरणीय युवा साथीहरू, हामी भनिरहेका छौँ, हाम्रो सरकारले हिजो चाहिँ हामीलाई नाकाबन्दी गर्दाखेरि हाम्रो सरकारले जुन हामीलाई चाहिँ साथ दिएको छ, जुन नेपाल सरकारले जुन ढङ्गले अगाडि बढेको छ, यो नेपाल सरकारलाई फेरि पनि हामी सल्युट गर्न चाहन्छौँ। र फेरि पनि अहिले यो नाकाबन्दीको बेला, यो नाकाबन्दीले त्राइमाम भई बनाइरहेको बेला, अहिले यो कोभिड-19 को महामारीको समयमा जुन ढङ्गको अतिक्रमण गरेको छ यसका विरुद्ध पनि नेपाल सरकारले अत्यन्तै महत्त्वपूर्ण ढङ्गले आफ्नो भूमिकाहरू निर्वाह गर्नेछ भन्ने हामीले आशा र विश्वास गरेका छौँ। र फेरि अन्तमा म हाम्रो पर्साको ठोरी गाउँपालिकाका वार्ड नम्बर 3 का अध्यक्ष सूर्य लामालाई हाम्रो सिमाना तारजालीले बारेकोमा हामी धन्यवाद दिन चाहन्छौँ। समग्र युवाहरूको तर्फबाट सल्युट गर्न चाहन्छौँ र सम्पूर्ण युवा साथीहरूलाई यो कार्यक्रममा उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद सहित यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
राष्ट्रिय युवा संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
मेटाइहाल्नुपर्छ नि त नि पुरानो।